फाइनली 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 हाम्रो भाइ पुरै आएको छ। भाइ डर त लागेन नि?
ए डर लाग्ने मान्छेले बिरामी भयो नि।
के भयो? ल welcome to Kathmandu.
Thank you.
धन्न भेट भइहाल्यो छिट्टै। ए झापाको स्पेसल is this के हो? बया बया यो चाहिँ ए फुटेछ फुटेछ।
मैले घरमा बुहारी फलेको छ कि बुहारी हालिदिनु भनेको थिएँ मम्मीलाई।
यो चाहिँ सिलुको कलिलो छ भने त पाएको छ त के कलिलो हुन्छ? 8 वर्ष पछाडि बया खाइयो, गजब छ। Hello guys, what's up, good morning, welcome to another vlog. Video shoot गर्नुपर्ने थियो, टक्कसँगले कोट सोट लगाइवरी भिडियो सुट गरिसकेँ। अनि आज सिलु बेबीले ट्यान ट्याङ सिलु के किनेको अरे? कतिवटा किनेको? दुईवटा, दुई सेट।
दुई सेट किनेको।
ल ल, सिरानीको खोल पनि त्यसमै।
अनि यसको यो सेट भरे खासमा अब के अरे डसनालाई चाहियो नि त एउटा, अनि त्यसको लागि भनेर किन्न गएको थिएँ। अनि फेरि यसो सम्झेँ एउटा हाम्रो पनि ओछ्यानमा फेर्न छैन क्या, अब भोलि पर्सि कहिले जान्छ न्यु रोड, त्यो काटेर ल्याउनु पर्छ खासमा चाहिँ राम्रोसँगले।
फेरि जान आउन टाइम।
अनि फेरि यसो सम्झेँ आ नानी भएको बेलामा यस्तो यस्तो ओछ्यायो।
ए मेरो साने, ये मेरो छोरी, के छ बेबी खबर? के छ बेबो, ठिक छ नि? के छ मामाको खबर, ठिक छ? ओके ल ठिक छ सब कुरा। ए अनि एउटा कुरा भन्न मन लागेको थियो साँच्ची, त्यो अहिले इन्डियामा तपाईँहरू कतिको अपडेट हुनुहुन्छ, पक्कै पनि अपडेटै हुनुभयो होला होइन। एकजना हाम्रो छात्रा चेली होइन, प्रकृति लम्साल, जुन इन्डियाको उता ओडिसा राज्यको भुवनेश्वर KIIT कलेजमा भनेको होस्टलमा मृत अवस्थामा फेला परिसके पछाडि भनेको पुरै अहिले जस्टिस फर प्रकृति लम्साल, किनकि एकजना अर्को युवा रहेछन् उनको क्लासमेट इन्डियन होइन, अनि उनले पुरै हेरेस गरेको भिडियोहरू पनि एकदम आइरहेको थियो। प्लस इन्फर्म गर्दाखेरि जब मृत्यु भइसक्यो अनि कलेजलाई इन्फर्म गर्दाखेरि त्यहाँको जो स्टाफ छन् उनीहरूले यस्तो है नेपाली, ओ my God कति साह्रो क्या इन्डियनले त नेपाललाई त। म एकचोटि इन्डिया गएको छु पहिला भनेको त्यो उता युएस जाँदाखेरि, अनि मेरो ड्रोन खोजेको छ, त्यसपालि मलाई दोस्रोचोटि इन्डिया जान मन छैन क्या। त्यहाँ त यार विद्यार्थीलाई बिचराहरू गाली गरेर है होस्टलदेखि निकालिदिएर पुरै विज्ञप्ति निकालेर सामान निकालेर फ्यालिदिएर बिचराहरू बिचल्ली भएर 1 लाखमा गाडी रेन्ट गरेर नेपाल गएर पैसा दिने भनेर 16 जना विद्यार्थीहरू यता नेपाल फर्कनु भयो क्या, हाम्रै विद्यार्थी भाइ बहिनीहरू। अनि यति जब हङ्गामा भयो अहिले इन्डियामा पनि पुरै सबैले सपोर्ट गरिराख्नु भएको छ होइन, नेपालका मिडियाहरू पनि जस्टिस फर प्रकृति लम्साल तपाईँ पनि लेख्नु होला तल होइन, लाइक गर्नु होला, सबैले हेर्नुहोस्। यो यस्तो क्या इन्डियाले लास्टै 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 हेप्ने क्या। अनि मृत्यु भइरहेको छ, आवाज उठाउँदाखेरि पनि भनेको उल्टै है, उल्टै तपाईँको पिटेको क्या विद्यार्थीलाई, अरू नेपाली विद्यार्थीलाई त्यतिसम्म गर्छ क्या। अनि जब सोसियल मिडियामा सबैतिर आइसक्यो, ट्विटरतिर अहिले इन्डियामा त पुरै ट्रेन्डै भइरहेको छ होइन जस्टिस फर प्रकृति लम्साल भनेर। अनि त्यो भइसके पछाडि चाहिँ पुरै कलेजले फोन गरेर आओ तिमीहरू कहाँ छौ यताउता, अनि माफी मागिरहेको थियो। यतिसम्म त्यो विद्यार्थीलाई कुटपिट छँदैछ, नेपाललाई शुद्ध तिनीहरूले गाली गरेका छन् क्या, पुरै नेपाललाई गाली गरेर तिमीहरूको अर्थतन्त्र कति छ र के गर्न सक्छ, इम्बेसीले के गर्न सक्छ भनेर। र नेपाल सरकारबाट पनि पुरै पहल देखिरहेको थिएँ मैले अघि बिहानै पनि हेरिरहेको थिएँ न्युज, सबैले दबाब दिएर त्यो एकदम अब मृत्यु हुने भइसक्यो होइन, बहिनीको एकदम रेस्ट इन पिस। तर जो दोषी छ फेरि दोषी हुने चाहिँ एकदम ठुलो मान्छेको छोरा रहेछ क्या, त्यो भएर पनि। अनि त्यो जुन KIIT college छ, कलेज पनि भनेको पुरै त्यहाँको नेताको रहेछ क्या, त्यो भएर पनि योभन्दा अगाडि पनि यस्ता घटनाहरू भइरहेको थियो, आवाज दबाएको थियो अब चाहिँ भनेर। अब त यति उठिसकेबाट पुरै इन्डियाको पनि सांसदमै कुरा उठेको छ, नेपालमा पनि उठेपछि त पक्कै पनि उचित छानबिन हुन्छ होला, सबैजनाले दबाब दिनुपर्छ है। अति गर्छ क्या इन्डियाले, हेप्छ यार। आज चाहिँ भनेको हाम्रो घरमा पाहुना अर्को ठुलो सर आउँदै हुनुहुन्छ, सागर। आज को आउँदैछ?
हाम्रो सिलु दिदीको जेठो भाइ भिनाजुको कान्छो ए जेठो सालो, हाम्रो भान्जीकी जेठो मामा, मेरो जेठो दाई, अरू कोही नभएर
भाइ मेरो जेठो सालो हो, जेठो मामा, अनि हाम्रो हिमाल भण्डारी।
हाम्रो हिमाल भण्डारी बौडा भयो क्या।
इन्ट्रोडक्सनै खतरा भयो यार। आज हिमाल अर्को जेठो सालो आउँदैछ, उसको अपर्जट यता काठमाडौँ आउनुपर्ने काम भयो, त्यो भएर हिजोसम्म त्यस्तो आउने कुरै थिएन। हिजो दिउँसोसम्म एक्कासी आउने त्यस्तै काम परेर केटो रफ्तारमा आज बिहानकोमा आउँदैछ। अनि आमामा बाबा बा नि मेरो छोरीले बाबा बाबा त भन्छ नि, अहिले त पुरै बाबा भन्छ। लु लु के भनिदियो त, बाबा बाबा भनिदियो त, भनिदियो नि छोरी, छोरी सानो भर्खर उठेर छिटो न यता न पुकुली लु त बाबा बाबा भनिदेऊ न छोरी, भनिदेऊ न, भनिदिनु न। अनि अब हाम्रो भाइ कतिखेर आउँछ? अनि क्यामेरा देखाउँदा चाहिँ बोल्नु छैन, क्यामेरा नदेखाउँदा चाहिँ बोल्नु, त्यस्तो पनि हुन्छ? यता हेर न छोरी, त्यस्तो पनि हुन्छ?
त्यस्तो पनि हुन्छ। अनि केटा आउँदैछ अहिले, यसमा लिन जानुपर्ने केटोलाई। अघि फोन गरेको थिएँ, कहाँ पो भन्दै थियो सिलु फोन गर्दा बाजेको पेडा नि।
अघि बिहान 4-5 बजे फोन गरेको थिएँ नानीलाई के अरे मिल्क बनाउन उठ्दाखेरि, कहाँ छस् भनेको उर्लाबाट हिँड्न आँट्यो भन्थ्यो। अनि त्यस पछाडि अनि अघि फेरि अनि कति 10-11 बजीतिर फोन गरेको थिएँ, कहाँ छस् भाइ भनेको बाजेको पेडा आइपुगेँ भन्थ्यो। त्यस पछाडि फोन गरेको लागेको छैन, बिचमा होला नेटवर्क कनेक्सन अफ छ।
भनेपछि के अँ अनि फोन गर्दा के भन्दै थियो बिहान पनि अघि पनि,
म कोटेश्वरमा उत्रिन्छु, म त्यहाँ मलाई लिन आइराख्नु भन्थ्यो, त्यसै भन्थ्यो।
दोस्रोचोटि पनि के भन्दै थियो?
हामीले बिर्सिन्छौँ भनेर होला, कोटेश्वरमा आओ कि कोटेश्वरमा आओ।
आज भाइलाई खतरा खाले प्र्याङ्क गरिदिनु पऱ्यो गएर होइन,
धेरै हार्डवाला चाहिँ नगर्नु है, फेरि रुन्छ नि।
होइन यसो गर्नु पऱ्यो, कसो भने कोटेश्वरमा चट्ट जानु पऱ्यो, अनि गाडी कतै पार गर्नु पऱ्यो, अगाडि पनि जानु पऱ्यो होइन। अनि त्यस पछाडि भाइ त देख्नु पऱ्यो सुरुमा, अनि देखे पछाडि भाइ फोन गर्नु पऱ्यो, कहाँ छस् भाइ भन्नु, कोटेश्वर भन्नु, हामी त कोटेश्वरमा आइसकेँ, त कोटेश्वरमा छैनस्, अघि आएर बसेको, त कता आइपुगिस्, त छैनस् कोटेश्वरमा, एकदम हामी टाढा छौँ, अब तँ अर्कै ठाउँमा गइछस्, तँ ट्याक्सी चढेर पुरै हामी भएको ठाउँमा आइज त भनेर भन्नु पऱ्यो।
अघि आएर बसेको नानीको लुगा सारेको नि, लुगा पछाडि
र बाई the way हाम्रो भाइ चाहिँ भनेको फर्स्ट टाइम काठमाडौँ आएको, योभन्दा अगाडि आएको थिएन। अनि काठमाडौँ म पनि पहिला भनेको उता 12 सकेर यता विदेश जाने काम परेर आएको थिएँ, नभए अरू बेला भनेको काम नपरिकन आइँदैन नि त। त्यो भएर केटालाई आज के लाग्छ केटा, प्र्याङ्क खतरा हानिदियो
म त नहानौँ भनेको तपाईँ हानिदियो।
आमा, ऊ चाहिँ फेरि सानो माया गर्दैन उसको दाइको फेरि।
ऊ के रुन आँटिसक्यो, ऊ नै नगरौँ कि नगरौँ भनेर आएछ ऊ चाहिँ।
अँ
होस् नगरौँ बिचरा, उसलाई गाह्रो भएर आएको हुन्छ, रातभरि दिनभरि गाडी चढेर फेरि पहिलोचोटि आएको, आत्तिन्छ नगरौँ भनेर उही रुन आँटिसक्यो।
के नगर्नु,
खै अब तपाईँ बिचरा सानो सानो हान्दा त के हुँदैन, त्यस्तो एक्सट्रिमली हार्ड चाहिँ नहान्नु भनेको।
के साह्रो प्यारो दाइको फेरि, लास्ट प्यार थियो त दाइलाई अनि फेरि।
ठिकै छ, बिस्तारै थोरै थोरै।
होइन होइन, आज दिने हो केटालाई चट्टसँगले फोन गरेर एकछिन के गर्दैछ 15-20 मिनट चाहिँ नगइकन चट्ट दिनु पऱ्यो।
धेरै कडावाला
ए दारी काटेको कस्तो देखियो? सुहायो कि सुहाएन?
स्वाय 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 hero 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 अँ hero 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 खतरा
ए राम्रै देखियो। मेसिन साह्रै नराम्रो परेछ नि त त्यो हिजोको अस्तिको, काट्दै रहेछ नि, कहाँ काट्दै रहेछ त, बल्ल बल्ल उखाल्दा उखाल्दा बल्ल बल्ल काटिसकेको।
हो र, के हो छ ए हो र, ए हो।
होइन सबै तान्दो रहेछ, काट्दैन।
त्यसमा रिभ्यू झुर हालिदिनु तिमीहरूको कमेन्ट गर्नु, यस्तो तिमीहरूको कामै नलाने रहेछ,
अँ भन्दा हुँदैछ बकवास, काट्दैन, सबै तान्दो रहेछ नि, नकाटेर उखालेर उखालेकै
काट्दैन ए हो र। ए त्यो मिसिनमा त्यसको क्याप लाग्दैन फेरि, ए ट्राई हान्छ कि
लाग्दैन नि त, त्यही त्यो लाग्दैन त, ठुलो छ यो सानो।
ए हो र, ठिक छ अब के गर्नु। ए मेरो साने के खानुभएको?
स्याउ खै एप्पल
एप्पल? आम्मामामामा खोइ एप्पल खोइ? ए मेरो छोरी अब त ठुली भएर पुरै खोइ देखाउ त।
लु सबै खाएछ,
ऊ बोक्रा चाहिँ खानु हुँदैन नि, बोक्रा चाहिँ बोक्रा नदेऊ कि, बोक्रा तासेर देऊ।
यस्तो सबै यत्रो बनाइसकेको छु। भोलिदेखि बोक्रा तासेर दिनु पऱ्यो। मलाई थाहा थिएन कि यति धेरै खान्छु भनेर।
यो फर्स्ट फर्स्ट एप्पल हो, छोरी पुरै खान थालेको चाहिँ अहिले। अनि हामी चाहिँ अब चट्टसँगले बाहिर निस्किन आँटेको, भाइ आउने बेला हुन आँट्यो।
खाँदै पो रहेछ, खानै पाएको थिएन।
अनि थोरै त्यहाँ एउटा डस्ना पनि ल्याउनु परेछ, अस्ति यो सिङ्गल डस्ना थियो, त्यसो हुँदाखेरि के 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 ल्याउँदै ल्याउँदै हामी जानुपर्ने छ। अब हामी फटाफटी निस्क्यौँ, फेरि भरे रुन्छ, फेरि राति आउँदै हुन्छ फेरि होइन केटा,
गाह्रो छ।
गाह्रो छ। लु जाउँ साथीहरूलाई छिटो जाउँ ल। अब हामी चट्टसँगले निस्क्यौँ है त। र सागर र म मात्र जाने भनेको नानी रो र है हामी निस्किन आँटेको, अनि छोरीलाई पनि लिएर जानुपर्ने भयो। शिला नानी म भाइ सबजना जान आँटेको। सुरुमा भनेको डस्ना ल्याउनु छ त्यहाँ परबाट, 7 बजी बन्द भन्नुहुन्थ्यो, अघि फोन गरिसकेको, छिटो छिटो गरेर त्यहाँबाट डस्ना पिकअप गर्छु। अनि त्यस पछाडि लगभग लगभग जाँदाखेरि भनेको कोटेश्वर जानुपर्ने अरे भाइ, त्यति बेरसम्म त आइ पनि सक्छ होला। मामु आइयो, लु छोरी पुग्नु छोरी पुग्नु, यहाँ गाडी चाबी खोलेको छैन।
हजुर आउनै पर्ने हो,
ल ल ल ल ल ल ल ल भान्जी बोक त, म गाडी स्टार्ट गर्छु।
एकछिन झोला त हालेर
एकदम ढिला भयो।
यता आउन, जाने क्या बाबासँग, आउन यता।
लु पक्रिस्,
मान्दैन फेरि मान्छे।
बाबासँगै जाने। लु लु म गाडी मसँग झुन्डेको झुन्डै झुन्डेको झुन्डै बाबासँगै आउने अरे नजाने अरे बाबासँग त। हाम्रो डस्ना र सिरानी ट्यान ट्याङ रेडी भइसकेको छ। अस्ति सिङ्गलको थियो, अहिले चाहिँ डबलको, अस्ति पनि यहीँदेखि लगेको हो भनेको थियो नि। ल अस्तिको पनि बनाउनु ल्याउनु छ है, मैले आज बिर्सेँ, हतार भयो आज। फाइनली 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 हाम्रो भाइ पुरै आएको छ। भाइ डर त लागेन नि,
ए डर लाग्ने मान्छेले बिरामी भयो नि।
के भयो? ल welcome to Kathmandu, धन्न भेट भइहाल्यो छिट्टै।
Thank you thank ए सिलान रहेछ त नि।
अँ दिदी पनि आएको छैन त्यो त्यहाँ खात।
यो त उ त्यो हालौँ न यो अगाडि त्यहाँ के त्यहाँ
अँ त्यो हुन्छ मिलाउने मिलाउने पख न, don't worry don't worry. Handsome भएर आएछ कपाल काटेर फेरि।
के को हेन्सम हुनु मान्छे जाने।
कति बेर बस्यो भाइ?
यहाँ आधी घन्टा बस्यो नि।
हामी एक्जिट एउटा मिस भयो क्या,
यो आएर 100 जनाले सोधेका सोधेका पठाएको भइहाल्छ, होइन भन्छु, होइन जाने पुऱ्याइछु ट्याक्सी पनि अनुसार भन्दा भन्दा यहाँ मान्छे घाँटी बोलेर भएको छैन, घाँटी दुखेर उनीहरू सोधेका सोधेका गर्छन्।
अनि ट्याक्सी पनि भन्छन्। अनि अँ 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 ठिक छ ठिक छ, केही छैन। तर धन्न देखिगयो है भाइ, रात अँध्यारोमा त दाइ पनि चिन्दो रहेछ फेरि यसले।
म त यस्तो हेरेको उभिएको देखिहालेँ क्या।
हाँस्दैछ मामालाई चिन्नु हो। ल ल ल लु यसलाई उता बिचमा लु बसिहाल त, जा गर उतादेखि गर। योलाई सिलु तिमी कतापट्टि बस्छौ? यसको तल हाल भाइ, हाल त केटा। ल कोसेली आएको छ, भरे अनबक्सिङ गर्नुपर्छ, बोरा खोल्नुपर्छ। ट्यान्ट्याङ हाम्रो भाइ welcome छ, आइसकेको छ लाउरे। ल
9 पो बज्यो त आउँदा आउँदै है।
आउँदा आउँदै 9 बज्यो। ल लाउरे ठ्याक्क कोठामा छिर है अब। ल सानी, अनि तिमी घर आएपछि रुन छोडेको?
गेटबाट बाहिर भित्र पसेपछि रुनै छोडी।
आमामामा, त्यो अर्को बोरा पनि लिएर आइहाल्छ ल। चिसो लाग्छ भनेर हाम्रो भाइले पुरै यहाँ तातो पानीको व्यवस्था गरेको छ। अब झापादेखि आएको मान्छे सुरुमा चिसो लाग्न सक्छ, एक बाल्टी तातो पानी भरेर केटालाई दिनु पर्यो। किसिलो चिसैले गर्छ।
म त बिर्सेर चाहिँ हात धोएर आज भनेको कि, अनि एकछिनमा रियलाइज गरेँ कि ओहो यो त तराईबाट पो आएको मान्छे कहाँ, म आएको हप्ता दिनसम्म थर्र भएर चिसो पानी छुन सक्दिनँ थिएँ।
तर त्यतिखेर धेरै चिसो थियो नि त।
जे भए पनि पहिलो दिनै त्यस्तो नगर्नु भनेर डाँडा चलो भने चिसो लागेर अनि मैले तातो पानी भर्दै सागरलाई भनेको क्या।
ओके ल अब भनेको म चट्टसँगले पुग्छ यति भए त।
पुगेको छ होला
मैले अघि चिकन ल्याएको थिएँ, अघि मटन ल्याउनु पऱ्यो भने फेरि आउँदाखेरि बन्द हुन्छ भनेर चिकन अघि ल्याएर रेडी बनाएको थिएँ। अब चट्टसँगले यो के हो सिलु, यो खाना हो?
खाना।
दाल बनाऊँ होला हौ, यसमा के रस हाल्नु?
यो खाना कतिखेर बसाएको? अहिले बसाएको हो मैले आएर मैले साइको भयो क्या?
आइकन होला नि,
होइन
आइकन हो क्या? अघि बसाएको थियो होइन?
होइन मैले
होइन लिटो गरेको बेला के साइको हानेको?
होइन साइको भयो क्या मैले, किनकि खाना बसाउँछु अनि लिटो पकाउँछु भनेर सोचेको थिएँ नि त। ओ my God, म त भातै बसाएर घर आएँ कि क्या हो, दिमाग फुस्किसक्यो। होइन कस्तो के भयो भने मैले सोचिरहेको थिएँ अब तपाईँ वगर आउनेसम्ममा खाना चाहिँ बसाइदिन्छु, लिटो पकाएर नाना खुवाउँछु, एभ्रिथिङ काम सक्छु मेरो, अनि आएर ठ्याक्कै तरकारी पकाउनुहुन्छ अनि तातो तातो खाने भनेर सोचेको थिएँ नि त। अनि अहिले सम्झेँ क्या, होइन मैले त अनि बसाइरै गएँ कि क्या जस्तो लाग्यो क्या।
र हाम्रो चिकन बन्दैछ यहाँनिर। अनि मैले चाहिँ चट्टसँगले दाल पनि बनाउनु पऱ्यो भनेको, फेरि हाम्रो लाउरे केटोले नै होइन पर्दैन भिनाजु, दाल पर्दैन, त्यसमा हल्का ग्रेभी बनाउनु भनेर भन्यो। त्यसो हुँदाखेरि दाल मैले बनाइनँ, ढिला पनि भयो क्या, यताउता केटो घर ल्याउँदा आउँदा एकदम टाइम पनि भयो। हल्का यसलाई चिकनलाई नै ग्रेभी बनाइदिनु पऱ्यो। अचार त हाम्रो रेडिमेड अचार छँदैछ, भाइलाई फेरि घाँटो दुखिरहेको छ क्या। अनि म चाहिँ दाल खान त भनेको, मलाई एकदम बाटो पनि खाएको एकदम पिरो दाल थियो, त्यसपछि नाक लागिरहेछ, म खान्न पुरै खोर्सानी हालेको दाल दिएको थिएँ भनेर भन्दै पुरै तड्का झानेको दाल खुवाएछ नि कहाँ बाटामा, केटो अमान भएर आएछ, नखाने बरु त्यसमा हल्का ग्रेभी दिनु भन्दै थियो। हेलो हेलो भाइ, भाइलाई मैले चट्टसँगले भात खुवाएँ कि तँलाई अलिक सन्चो भएन क्या?
मलाई अलिकति काठमाडौँको हावापानी पचाइँदैन जस्तो छ यसो विचार गर्दा।
हावापानी पच्दैन?
आउने दिनै यस्तो भएको हो। अब खोइ धेरै दिन टिकिँदैन जस्तो छ यी पारा भने काठमाडौँमा।
हाम्रो भाइलाई हल्का गाडीको चिसो पनि लाग्यो त, अस्तिदेखि बिरामी थिइस् होइन त उतै?
होइन, हिजै मात्रै ठ्याक्कै हल्का चिसो गाडीहरूलाई जस्तो भइरहेको थियो, हल्का टाउको दुखिरहेको थियो।
अँ
अनि फेरि आज बिहानै हिँड्नु पऱ्यो म तत्कालमा, अनि ठ्याक्क संयोगमा के मिल्यो भने जस्तो नि 2 दिन जति घरमा रेस्ट पाएको भए चाहिँ म ठ्याक्कै निको हुन्थेँ।
अँ अँ
अब हिजै ठ्याक्क अलिअलि देखा पर्नु, बिहानै फेरि अब 9 बजीसम्म सुत्ने मान्छेलाई 3 बजी उठाएर हिँडाएपछि कहाँबाट ख्याप्पै चिसो बढ्यो, खानपिन मिलेन, त्यस्तै भयो।
ख्याप्पै चिसो पक्रियो भन्न। अँ बाटामा खाने मिठो थिएन?
अनि मिठो सिठो पनि त्यति राम्रो लागेन।
अँ
अनि अब यहाँ पनि अब आउँदा आउँदा 9 बजीको, अनि चिसो यहाँ चाहिँ अनि अलिकति आएर बिहानदेखिको भोकको पेट यहाँ आएर चाहिँ अलिकति 2 थाल जति दनक्दिएर अहिले म पल्टिहालिसकेको।
यहाँ त भेनाले राम्रै पकाएर खुवायो नि त। अब दबाई खाएर अब सुत्छ हाम्रो भाइ, रेस्ट गर्छ। ल ल सुत। अनि हामी चाहिँ चट्टसँगले यो सामानहरू पनि के के त्यहाँ ल्याएको छ होइन, पठाइदिनु भएको छ उताबाट, त्यो पनि खोल्नु छ। गाडी पनि सबै, ए गाडी आयो, गाडीमा पनि सबै कुच्यो होला के के छ।
आमा मक्क छ फेरि दाइ आएपछि पुरै पुरै हाँसेको हाँसै रमाएर पुरै के फुरुङ्ग भइरहेछ मन कि कस्तो।
त्यस्तो होइन, एक्साइटेड छु नि त अब दाइलाई भेटेको अनि
ठिक छ ठिक छ ठिक छ, त्यो बोराएर खोल्नुपर्छ अब ल।
त्यस्तो केही होइन। अनबक्सिङ गर्नु ठिक छ।
ल आइज त आइज, त्यो गरिहाल्नुपर्छ फेरि, त्यो के के सामान भाइले ल्याएछ होइन, बिग्रिन्छ फेरि। ल ले त भाइ सिरियसली, ल यिनीहरू गरौँ न त, हुँदैन, निकाल्नुपर्छ क्या। र हाम्रो सामान भनेको सुरुमा टमाटर, झापाको एकदम अर्ग्यानिक, हेर्नु न यी घरमा फलेको टमाटर हेर्दैखेरि भनेको कति राम्रो छ हेर्नु त है। घरमा केही पनि भएन थियो, यति रहेछ, कति राम्रो दामी तरिकाले फलेको रहेछ यो टमाटर अर्ग्यानिक, यहाँ राखौँ। त्यस पछाडि अर्को भनेको सिमी पनि रहेछ, यी सिमी रहेछ एकदम फ्रेस फ्रेस बोटबाट टिपेर पठाएको सिमी, यो एकदम फ्रेसमै खानुपर्छ यो भोलितिर यो सिमी भयो होइन। त्यसपछि अरू के के छ भन्दाखेरि हेरौँ यता, अर्को के पोको आएछ भन्दाखेरि पर्खनु है खोलौँ। अर्को पनि सिमी नै रहेछ, वाह यो पनि हेर्नु त, ए चट्टै दुई खाले सिमी रहेछ यो पनि, सबै घरमै फलेको अर्ग्यानिक पुरै राम्रो खाले। हामी यही किनेर खान्थ्यौँ यहाँनिर, तर यो भनेको विषादी सिसादी नहालेको टक्क गोबर मलमा मात्र फलेको यो। अब यहाँ अर्को के छ भन्दाखेरि है पोका खोलौँ यहाँ। ओहो यो अचार रहेछ, अचारको चाहिँ तेल उत्यो भएछ। ल अचार रहेछ, आँपको अचार रहेछ, तेल हल्का पोखिएछ, यो यहाँ राखौँ। त्यसबाट अर्को के छ भन्दाखेरि यहाँ पनि अचार। हामी फेरि एकदम अचार लभर मान्छेको लागि अब चाहिँ यो मुलाको अचार पनि आएछ, आँपको अचार पनि आएछ। यो चाहिँ चट्ट मुलाको अचार हो होइन। अनि फेरि यो त्यस्तो प्लान होइन है, फेरि भाइ हाम्रो भाइ इमर्जेन्सीले भनेको हिजो दिउँसोखेरि मात्र, हिजो 3 बजीतिर मात्र काठमाडौँ आउनुभयो। अनि त्यही भएर के के छ ऱ्यापिड घरमा त्यही मात्र पठाइदिनु, नभए अगाडिदेखि त्यस्तो प्लान भएको अर्कै कुरो हुन्थ्यो होइन। एकदम रफ्तारमा आयो हाम्रो केटो। अनि यहाँ चाहिँ भनेको गुन्द्रुक रहेछ यो चट्टसँगले, यो गुन्द्रुक सिन्की तिन खाले। अनि यी चट्टसँगले हो यो चाहिँ तोरीको गुन्द्रुक चट्ट झोल पकाएर खान दामी हुन्छ। हामीहरूले ल्याएको थियौँ गुन्द्रुक पनि भरभरमा त दामी भयो हुन्छ, चट्ट आलुसँग गएर खानुपर्छ। ल यति भयो, एउटा झोलामा यति रहेछ, यसलाई यता राखौँ साइडमा। अब हाम्रो अर्को मेन बोरा मिस्टेरियस, यहाँ के के छ थाहा छैन है, यो पनि बोराको
बिग पोको डेलो बाँध्नु होला
खोलौँ, यसलाई चट्टसँगले काट्नु पर्ला जस्तो छ यसलाई।
म त टन्डाउँछु,
जान खोल्न आएन तपाईँलाई भाइ, खोल्दै त सिमाल।
सेलु एउटा काट्ने ल्याऊ। ए खोल्यो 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 खोल्यो,
म त टन्डाउँछु,
खोलिसक्यो। ल चट्टसँगले सिलु पनि हेर्दैछिन् त्यहाँबाट माइतबाट के के आयो कसैले भनेर। ल जान्छ क्या बिरामी मान्छे पनि उठो।
हामीहरू सब जान्छौँ।
मेरो सबजना भुँडी मात्रै देखाइदिनु
ल ल भाइ देख बाबु, अब चट्टसँगले पख्नु।
आलु चाहिँ नपकाउनु फेरि।
मैले अर्डर गरेको चाहिँ हेर्नु, यो सबै प्रायः म्याक्सिमम् आलु छ। यति भए त हामीहरूलाई अब आलु कति पुग्यो कति पुग्यो होइन। अनि यहाँ के छ, हो मेरो स्पेसल गिफ्ट चाहिँ यो हेर्नु है त, के भन्दाखेरि ट्यान काँचो सुपारी। ए झापाको स्पेसल काँचो सुपारी अहिले काटेर खाने। यो चाहिँ कहिले छैन, छिपेकै होला यस्तो टक्कसँगले।
यो कहिले छ त नि?
अरू चाहिँ पुरै उहाँ छन् है।
मेरो स्पेसल चाहिँ आएछ।
अनि एक बोट चाहिँ मैले पुरै अब चैत कहिले पाएको छ गएको बेला यत्रो रातो पाक्ने राखिदिनु भनेको छु। यो चाहिँ स्पेसल मेरो फरमाइसमा लास्ट आवरमा सम्झेको फेरि हिजो बेलुका एउटा सुपारी छ कि छैन भनेको छ भन, एउटा उधार त भनेर भनेको कतिको छ भन्दा यतिको छ भन, लु केटा लिएर आइज भनेर भनेको। अनि अरू के छ भन्दाखेरि what is this, के हो बयर, बयर यो चाहिँ ए फुटेछ फुटेछ, यो चाहिँ सिलुको कलिलो छ भने पाएको छ त के कलिलो हुन्छ हौ।
मैले घरमा बयर फलेको छ कि बयर हालिदिनु भनेको थिएँ मम्मीलाई। मैले घरमा कति बयर फल्छ नि हाम्रोमा, अनि पर्दैन भन्दै थियो हिमालले, मैले हाल्दिनँ कि हाल्दिनँ भनेर
यो चाहिँ ल एकदमसँगले सिलुको फरमाइसको बयर है यो चाहिँ पखालेर खाइहालौँ अब यो एकदम।
मम्मीले हाल्दिनँ मकलाई। मलाई पखाले दिइहाल्नु त, मलाई कतिखेर बयर खानु भएको धेरै वर्ष।
बयर नखाएको त धेरै भएको थियो, धेरै वर्षौँ।
यो सानोवाला बयर खाएको छैन क्या भाइ, त्यो भएर कोटीमा हामीले सानो बयरै खाएको छैन नि त।
भाइ आइज यता चट्ट पखालौँ चट्टसँगले यो अर्ग्यानिक बयर। ल अस्ति यहाँ ठुलो बयर खाएको मलाई बयर पनि मिठो लाग्छ, शिलालाई अझ Take it.
यो सानो भएर मैले खाएकै छैन कति वर्ष भयो।
यो त हामीले 8 वर्षै भएको थियो होला। ठिक छ, मिठो छ है।
मिठो गुलियो खाएको रहेछ।
8 वर्ष पछाडि भएर खाइयो, गजब छ। अनि अब त्यति भयो। अनि यहाँ चाहिँ आलु भयो, देखायो भयो एक बोरा आलु। अब यसले त हामीलाई भनेको लास्टै पुरै पुगिहाल्छ यत्रो। एक बोरा त हामीलाई 3-4 महिना त पक्यो भने पुग्छ। झापाको कोसेली हाम्रो यति नै आयो। यो कोसेली भन्दाखेरि पनि घरमा जे जे छ त्यही तयार गरेर पठाइदिनु भएको।
घरमा भएको कुरा पनि के के केराउहरू के के थियो अरे टिप्न पनि भ्याउनु भएन क्या। अब बेलुका साँझ परि गयो झपक्क, बिहान राति 3 बजी हिँड्ने गएँ होइन। यो पनि अनि अलिअलि टिप्टा पारेर हाल्दैन भएको केराउहरू चाहिँ टिप्नु भ्याउनु भएन अरे।
गएर खाइयो। अब चट्टसँगले झापाको विशेष फल सुपारी, झापा बस्नेलाई महत्त्व थाहा हुन्छ होइन, सुपारी काटेर खाने हो। सुपारी यतिको रहेछ है, चक्कसँगले काट्यो, तितो तितो खालको टेस्ट चाहिँ दामी। यहाँ छ यो सुपारी, सिलले चट्ट अब यो सब थन्काउने काम भनेको। सिलु तिमी त थन्काउँछौ?
म त थन्काउँछु, त्यही भएर आएको नानीलाई सुताएर।
ए ओके ओके ल, तिमी थन्काउ ल, म भिडियो एडिट गर्न थालेँ।
थन्काउँछु ल ल।
टक्कसँगले घरमै फलेको शुद्ध फल खाइयो। र भनेको म आजको भ्लग यहीँनिर एन्ड गर्छु। आयो तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much,